र विशेष आज 1 अप्रेल 2020 नेउर बालासन चियाबारी अन्तर्गत वार्ड नम्बर 12 सिरान गाउँ तीनवटा समाज गुराँस परिवार, रेलीमाई समाज अनि सुनाखरी समाजको संयुक्त तत्त्वावधानमा आज विशेष यो गाउँ कार्यक्रम, एउटा गाउँ सफाइ कार्यक्रम आज सम्पन्न गऱ्यौँ। र विशेष के भन्दाखेरि यो अहिले सम्पूर्ण रूपमा थाहा भएको कुरा जुन चाहिँ अहिले वर्तमान कोभिड-19 कोरोना भाइरसको जुन चाहिँ एउटा महामारी चलिरहेको छ र त्यसैले गर्दाखेरि आज हामीले पनि आफ्नो गाउँलाई हामीले साफसफाइ गर्नुपर्छ र हामी यो भाइरसदेखि चाहिँ बाँच्नुपर्छ भन्ने हेतुले आज एउटा हामीले सफाइ कार्यक्रम गऱ्यौँ। विशेष हामी लीलावती प्राथमिक पाठशाला प्राङ्गणदेखि तल हाम्रो गाउँ पसेर जति पनि गाउँमा भएको मैला कुचेलालाई साफसफाइ गर्ने कार्यक्रम गऱ्यौँ र तल हामी हजम खोला भन्छौँ, त्यहाँसम्म हाम्रो वार्ड नम्बर 12को एरिया त्यहाँसम्म गऱ्यौँ हामी। र विशेष हामी यो आजको कार्यक्रममा हाम्रो जति पनि वार्ड नम्बर 12का सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू सम्पूर्ण सम्पूर्ण सदस्यहरूले समाजको खटेर आज एक दिन चाहिँ हामी यो कार्यक्रममा जुटेका छौँ। र विशेष के भन्नुपर्दाखेरि हामी गाउँको सम्पूर्ण मानिसहरूलाई पनि, सम्पूर्ण जनतालाई पनि यही एउटा अनुरोध गर्दछु, तपाईँहरूले पनि गाउँघर वरिपरि साफसफाइ राखिदिनुहोस्, मैला कुचेला अलिक घरदेखि बाहिर फ्याँकिदिनुहोस् हामी, किनभने अहिले तपाईँहरूलाई थाहा भएको कुरा हामी एउटा सेल्फ डिस्टेन्समा बसेर एउटा काम गर्दैछौँ है। तपाईँहरूलाई थाहा भएको यो आज विश्वभरि नै एउटा यो कोरोना भाइरस लिएर हामी एउटा जागरुक बन्ने काम गर्नुपर्छ र यसको उपाय पनि यही नै छ कि अहिले योबाट बाँच्ने हामी एउटा उपाय छ, घरदेखि एउटा बाहिर नजाऊ, घरभित्रै बसेर एउटा यो सङ्क्रमणदेखि हामी बाँच्ने प्रयास गरौँ भन्दा हामी सम्पूर्ण सम्पूर्ण समाजको पक्षबाट सम्पूर्ण सम्पूर्ण आजको यस कार्यक्रममा भेला भइदिएर है साफसफाइ गरिदिनु भयो, त्यसको लागि मुरी मुरी धन्यवाद दिन्छौँ। र कार्यक्रम हाम्रो यो निरन्तरता चल्नेछ है। र विशेष त्यो मात्रै नभएर आज हामीले बगानको पक्षबाट त्यो हामीलाई एउटा ब्लिचिङ पाउडरहरू दिएको थियो र हामीले यहाँ एउटा भनौँ एउटा होममेड नै भनौँ एउटा आयुर्वेदिक रूपमा हामीले लिक्विड बनाएर पनि अब हामीले छर्यौँ, जस्तै अब तितापातीहरू भयो है, बाबरी फुलको फुलहरू भयो, कपुरहरू लाएर एउटा हामीले लिक्विड बनाएर गाउँघरमा साफसफाइ गर्ने कार्यक्रम गऱ्यौँ है। र विशेष सम्पूर्ण हामी तिनवटा समाजको प्रतिनिधिहरूबाट फेरि पनि सम्पूर्ण जनतालाई यही आह्वान गर्दछु, तपाईँहरू आफ्नो आफ्नो घरमा बसेर गाउँघर वरिपरि साफसफाइ गरिदिने अनुरोध गर्दै यो कोरोना भाइरसलाई हामी जित्न सकौँ भन्दै आजको यो तपाईँहरूलाई यति जानकारी दिन चाहन्छु। धन्यवाद। कति भयो भाइ?
त्यसमा के अरे?
3.5 मिनट। अलिकति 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 दिनु यहाँ हाम्रो दाजुहरूले दिनु न अलिकति।
यो विषयमा म के भन्न चाहन्छु भने अब के अरे बालासन 12 नम्बर वार्डको के एकजना म व्यक्तित्व मात्रै नभएर सम्पूर्ण बालासन दार्जिलिङ वेस्ट बेङ्गललाई बचाउन, वर्ल्डलाई बचाउनुको लागि चाहिँ म यो कोरोना भाइरसको के यो हामी जुन प्रक्रिया गऱ्यौँ त्यसको लागि हामी सक्षम बन्यौँ।
अलि बोल्नु सरले।
आज हामी बिहानदेखि लगातार त्यही कुरामा हामी साफसफाइमा लाग्यौँ। त्यसमा सेनिटाइजरहरूको लागि पनि हामीले एउटा उपलब्ध कार्यक्रम गरायौँ। त्यसको लागि म के भन्न चाहन्छु भने हाम्रो चाहिँ राम्रोसँग भयो। र त यसो न यसमा चाहिँ के भन्न चाहन्छु भने सम्पूर्ण बालासन भन्ने बालासन सम्पूर्णले नै हाम्रोमा यसमा सहयोग गर्यो। त्यसमा म्यानेजर पक्षबाट पनि हामीलाई सहयोग पुग्यो। त्यहाँबाट गाउँघरका बुजुर्गहरूले पनि कतिवटा चाहिँ सहयोग दियो, त्यसमा हामीलाई हेल्प गर्यो। त्यही कारण म एउटा एक दुई शब्द के अरे गाउँको भाउजूहरू छ उहाँहरूलाई पनि सोधिदिने क्या कस्तो लाग्यो यो कुरोमा, कस्तो लाग्यो के सोधिदिने म अनुरोध गर्दछु। ल भाउजूहरूले पनि
आज दिनाङ्क 1 अप्रेल 2020 को दिन हाम्रो यो नेउर बालासन सिरान गाउँ वार्ड नम्बर 12मा हामी तिनैवटा समाजबाट चाहिँ साफसफाइको अभियान सुरु गऱ्यौँ।
ल न भाउजू।
त्यो साफसफाइको अभियान विशेष विश्वभरि नै महामारी चलेको यो कोरोना भाइरसले गर्दाखेरि हामीले जति पनि वार्ड नम्बर 12 मा परेका झोडा नालाहरू छन्, मैला कुचेलाहरू छन्, यो उठाउने कामहरू गऱ्यौँ। र हामी यो उठाउनुको मेन उद्देश्य विशेष कोरोना भाइरसलाई नै मध्यनजर राखेर चाहिँ हामीले साफसफाइ अभियानमा लागि पऱ्यौँ। र यसमा कोरोना भाइरसलाई मात्रै नहेरेर हामी यो आउने हैजाहरूलाई पनि हामीले मध्यनजर राखेर चाहिँ हामीले घरेलु औषधिहरू पनि तयार पारेर चाहिँ साफसफाइ गरिसकेर चाहिँ घरेलु औषधिहरू जस्तै सिस्नु, बनमारा,
तितापाती
तितापाती आदि औषधिहरू मिसाएर छर्ने कामहरू गऱ्यौँ। यसमा ब्लिचिङ पाउडर, चुना आदि छरेर चाहिँ हामीले गाउँघरलाई झोडा नालाहरूलाई छर्ने कामहरू गऱ्यौँ भन्दै हामी
गाउँको दिदीबहिनी भन्दै ए के नफ्याँक्ने खर्च।
यतिमा नै समाप्त गर्दछु। म सानो वक्तव्य यतिमै समाप्त गर्दछु।
यही कुरामा के विशेष के हाम्रो बालासन 12 नम्बर वार्डको सबै सम्पूर्ण जनताले यसमा सहयोग गरे। यसमा के अरे सेनिटाइजरहरू छर्किने काम भयो। त्यसमा चाहिँ हाम्रो गाउँका भाउजू छ, दिदीहरू हुनुहुन्छ, त्यसको लागि उनीहरूले पनि सहयोग गरिदिनु भयो। त्यसको लागि एक दुई शब्द उहाँहरूले पनि भनिदिने म अनुरोध गर्दछु।
आज अप्रेल 1 तारिक बिहान हामी 8 बजी, बिहानको 8 बजीदेखि त हामीले यो सोसल वर्क गरेको हो। जति अब यो कोरोना भाइरसले गर्दामा विश्वभरि नै यो कोरोना भाइरसले गर्दामा चाहिँ हाम्रो यहाँ सबै जागरुक भइरहेको छौँ।
भाउजू बस
गाउँको साफसफाइ, आफ्नो घरको साफसफाइ, अब हामीले दिनमा 4 पल्ट 5 पल्ट हामीले हात धुने कार्यक्रमहरू पनि गरेको छौँ।
डुल्यो।
नानीहरूलाई पनि हामीले सिकाइरहेको छौँ हो। अब घरको सफाइ, वरिपरि सफाइ गरिरहेको छौँ। यो भाइरसदेखि त हामी बाँच्नुपर्ने छ। यो भाइरसदेखि त हामीले कसरी चाहिँ बाँचेर हाम्रो आफ्नो उन्नतिलाई गरौँ। यो अब हाम्रो मात्रै होइन, जुन यो प्रधानमन्त्रीको घोषणा हो, मुख्यमन्त्रीको घोषणा हो, यो भाइरसले गर्दामा त हामीलाई घरभित्रै बस्ने हाम्रो अर्डर आएको छ हो। त्यसको पालनमा हामी अहिले यही पालनमा गरिरहेको छौँ। यति भन्दै मेरो उयसलाई यति नै वक्तव्य गर्दैछु।
भाउजूले
भन्दिनँ भनेको
रङ खिचिँदैन।
एक दुईवटा फोटो पनि हान्ने भिडियो भयो कि एक दुईवटा फोटो हानेर।